दर्शकबिन नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। दर्शकबिन, यदि तपाईहरु सेयर मार्केटको क्षेत्रमा नयाँ हुनुहुन्छ र कुन कम्पनीमा लगानी गर्ने, कुन कम्पनीले राम्रोसँग बोनस र क्यास डिभिडेन्ड दिन्छ यसको बारेमा त्यति राम्रो ज्ञान छैन भने यो भिडियो तपाईको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, 2079-80को टप 10 राम्रो बोनस दिने 10 वटा कम्पनीको लिस्ट लिएर आएको छु। दर्शकबिन, 10 नम्बरमा छ इबिएल। इबिएलले 79-80मा 10% बोनस सेयर दिएको थियो भने क्यास डिभिडेन्ड 10.53% क्यास डिभिडेन्ड दिएको थियो। टोटलमा 20.53% यसले मुनाफा बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई। यस्तै गरी 9 नम्बरमा छ एचडिएल। एचडिएलले 10% बोनस सेयर बाँडेको थियो भने यसले क्यास डिभिडेन्ड 15% बाँडेको थियो। टोटल गरेर 25% मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई बाँडेको थियो 79-80मा। यस्तै गरी 3 नम्बरमा छ एसएनएलआई। यसले बोनस सेयर 23.8% दिएको थियो भने क्यास डिभिडेन्ड 1.25% बाँडेको थियो। टोटलमा 25.5% मुनाफा बाँडेको थियो दर्शकबिन आफ्ना सर्वसाधारण लगानीकर्ताहरूलाई। यस्तै गरी 79-80मा राम्रो डिभिडेन्ड दिने अर्को कम्पनी हो एनएलओ। एनएलओले 25% बोनस सेयर बाँडेको थियो भने 5% क्यास डिभिडेन्ड बाँडेको थियो। टोटलमा 30% मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई दिएको थियो। दर्शकबिन, यो 79-80को रेकर्ड तपाईहरुलाई सुनाउँदैछु। यस्तै गरी एनआइसी छ अर्को ब्याङ्क। एनआइसीले 29% बोनस डिभिडेन्ड दिएको थियो, बोनस सेयर दिएको थियो भने 1.5% क्यास डिभिडेन्ड दिएको थियो। जम्मा टोटल 30.5% मुनाफा बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई एनआइसीले 79-80मा। यस्तै गरी अर्को कम्पनी छ एसएचएल। एसएचएलले 5% बोनस सेयर बाँडेको थियो भने 26.58% क्यास डिभिडेन्ड बाँडेको थियो। टोटलमा यसले 31.58% मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्तालाई बाँडेको थियो 79-80मा। यस्तै गरी अर्को कम्पनी छ एसजेएलआइसी। यसले 10.26% बोनस सेयर बाँडेको थियो भने क्यास डिभिडेन्डमा 24.74% बाँडेको थियो। टोटलमा 35% यसले मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्तालाई दिएको थियो 79-80मा। अर्को कम्पनी छ एनटिसी। एनटिसी कम्पनीले बोनस सेयर दिएको थिएन दर्शकबिन, क्यास डिभिडेन्ड 40% दिएको थियो। टोटलमा यसको सिर्फ 40% मुनाफा बाँडेको देखिन्छ। यस्तै गरी दोस्रो नम्बरमा छ बिएनटी। बिएनटीले पनि बोनस सेयर दिएको थिएन दर्शकबिन, क्यास डिभिडेन्ड 60% दिएको थियो भने यसको पनि टोटलमा 60% मुनाफा बाँडेको थियो आफ्नो सर्वसाधारण लगानीकर्ताहरूलाई 79-80मा। यस्तै गरी 1 नम्बरमा पर्न सफल छ सबैभन्दा बेसी बोनस बाँड्ने युएनएल। युएनएलले बोनस सेयर बाँडेको छैन 0% र क्यास डिभिडेन्ड 15,580% क्यास डिभिडेन्ड बाँडेको छ। टोटलमा यसको पनि देख्न सकिन्छ 1580% मुनाफा आफ्नो सर्वसाधारण लगानीकर्तालाई बाँडेको देखिन्छ। दर्शकबिन, मैले यो कुन कम्पनीले टप 10 कम्पनी बोनस दिने टप 10 कम्पनी 79-80को टप 10 बोनस दिने कम्पनीको लिस्ट तपाईहरुलाई किन सुनाइरहेको छु भन्दाखेरि राम्रोसँग बोनस दिने कम्पनीमा लगानी गर्नुभयो भने तपाईले पाउने अर्को साल तपाईले पनि राम्रै बोनस सेयर तथा क्यास डिभिडेन्ड पाउनुहुनेछ, तपाईको लगानी बढेर जानेछ। यसरी राम्रो बोनस सेयर तथा क्यास डिभिडेन्ड दिने कम्पनीहरूको सेयर मूल्य पनि बढेर जान्छ। त्यसैले यदि सेयर मार्केटको क्षेत्रमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने यस्तो राम्रो बोनस सेयर तथा क्यास डिभिडेन्ड दिने कम्पनीमा लगानी गर्नुहोला दर्शकबिन। हस्त दर्शकबिन, आजको यही जानकारीका साथसाथै म तपाईहरुबाट बिदा चाहन्छु। क्षितिज चिन्तन अर्को यस्तै भिडियो लिएर तपाईहरु सामु उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।